हेलो गाइज, सबैजनालाई welcome to my vlog. हामी चाहिँ आज कोरियाको यो छिन्छनमा आएका छौँ यसो घुम्नलाई। अहिले चाहिँ यहाँको वातावरण आज चाहिँ पानी चाहिँ परेको छैन, मौसमले पनि साथ दिएको छ। आज चाहिँ एकदम रमाइलो छ, ल एकदम शीतल छ, गर्मी पनि छैन, टक्क ल रमाइलो भइरहेको छ यहाँ चाहिँ टक्क। क्या बात है, क्या बात है।
तिम्रो र मेरो पापको भारी बिसाउने रहेछ येशू नै चौतारी। लै लै बिसाउने चौतारी।
हेलो गाइज, हामी माथिको सिन खिचिसकेपछि अब चाहिँ हामी यहाँ तल नदीमा झरिसकेका छौँ। यतिखेर तपाईँहरूलाई म त्यहाँको सिनहरू देखाउँछु। यता पनि देखाउँदा भयो, यता नाउ रहेछ। ल यो चाहिँ अब यस्तो सानो नदीमा नि यो नाउ राखेको रहेछ गाइज यहाँ चाहिँ होइन। त्यसै गरी यता पनि छ एउटा, यहाँ भुइँमै राखेको छ। अब यसमा चढेर यो खोलो पार गर्ने हो कि के को लागि राखेको हो?
यो चाहिँ दाइ अलि पछि चाहिँ यसो बर्खातिर पानी धेरै भयो भने चाहिँ काम लाग्छ होला कि सायद यो नाउ।
नाउ चाहिँ बर्खाको लागि रहेछ यो।
लु मैले चाहिँ आजसम्म देखेको पनि थिएन है यो नाउ त, यस्तो हुँदो रहेछ हेर्नु, ट्याक्कै बिचमा बस्ने
कस्तो टाइपको नाउ होइन रहेछ। हेलो बुझाउने कस्तो लागिरहेको छ त अनि यहाँ आज यसो?
एकदम रमाइलो रहेछ दाइ। जे होस् ठाउँ टाढा टाढा भन्दा पनि आफ्नै अब घर वरपर भनौँ न, आफू बस्ने ठाउँको नजिकै यति राम्रो दृश्यहरू रहेछ। यता हेर्नु यति राम्रो ठाउँहरू छ, त्यसपछि यता मासतिर हेर्नु यस्ता राम्रा राम्रा हिमालहरू छन्।
टक्क अनि
ट्याक्कै नेपालको जस्तै वातावरण रहेछ दाइ यहाँ त।
ठिक छ, रमाइलो छ होइन। यहाँ नदी टक्क छ, एउटा बगिरहेको छ यो नदी। अनि त्यसै गरी अब यहाँ चाहिँ ल एकदम घुम्नलाई राम्रो रहेछ। बिदाको दिन आएर यहाँ चाहिँ टक्क बस्दा हुन्छ होइन। यहाँ त टक्क यहाँभन्दा अर्को ठाउँमा पनि एउटा खतरा झरना छ अरे, अब त्यहाँनिर हामी अर्को दिन जान्छौँ गाइज। त्यहाँको पनि एउटा खतरै भलक तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ यो सानो एउटा कोसेली।
तिम्रो र मेरो पापको भारी बिसाउने रहेछ येशू नै चौतारी। लै लै बिसाउने चौतारी। तिम्रो र मेरो पापको भारी बिसाउने रहेछ येशू नै चौतारी। लै लै बिसाउने चौतारी।
अब चाहिँ हामी यो पार्कमा आइसकेका छौँ। यतिखेर म तपाईँहरूलाई यो पार्कको सब सिन देखाउने वाला छु। हामी दुईजना चाबी नम्बर 5 को गोर्खाहरू चाहिँ यो पार्कमा घुमेर अनि भिडियो बनाएर, भ्लग बनाएर, टिकटक बनाएर हामी चाहिँ यहाँबाट फर्किने हो गाइज। आज चाहिँ अब let's go, यो सिन तपाईँहरूलाई हामी देखाउँछौँ आज। ल
हेर्नुहोस् त गाइसहरू, यहाँ कति प्रकारका फुलहरू छन्। यता यो फुल छ, उता त्यो फुल छ, उता त्यो फुल छ। अनि हेर्नुहोस् त कति राम्रो मन। अनि साँच्चीकै दाइ यत्रो यो कोरियाको फुलहरू यो सबै देखाइदिनुहोस् त एकचोटि त्यहाँ उसमा।
ल टक्क देखाइदिइरहेको छु। ल बोतको
ओ यता नि यत्रो छ, तर खासमा यो फुल चाहिँ के गर्छ होला दाइ?
केही गर्दै होइन यो
नेपालमा भए त अब खासमा फुलहरू भएपछि त होइन तिहारमा टक्कै त्यो उहिनेर मालाहरू लाउँछन्, धेरै कति बजारमा बेच्छन्, यस्तो फुल खेती नै गर्छन् कतिले त। अब यहाँ चाहिँ यस्तो खासमा यो चाहिँ सरकारले नै गरेको हुनुपर्छ। यो चाहिँ के गर्छ होला दाइ खासमा?
कहाँबाट यो भन्दा चाहिँ पर्यटकलाई घुम्नुको लागि ल जस्तो हामी जस्तै मान्छेहरू घुम्नु त यहाँ आएर घुमेर फोटो खिचेर अनि टिकटक बनाएर टक्क हिँड्नुको लागि नै यो किनकि त्यही भएर यो सब गरेको हो।
त्यही होला सायद, मनोरञ्जनको लागि गरेको हुनसक्छ होइन दाइ?
यत्तिकै फुलसुल रोपिदिएको होइन। यो मान्छेहरूलाई यहाँ आएर पर्यटकहरू जम्मा हुन्, घुमुन् रमाउन् र
यता साइड राम्रो छ कि। हाम्रो काठमाडौँको कुरा गर्नुहुन्छ भने हाम्रो काठमाडौँको भन्दा यता चाहिँ ठुलो सहर छ। हेर्नु त यताको बजारहरू कत्रो छ दाइ, यत्र घरहरू छन्, यतातिर अझ धेरै कति कारखानाहरू छन्, कति कम्पनीहरू छन्। तर यहाँ चाहिँ यतातिरको वातावरण यति राम्रो छ कि सिधा पारीतिर त्यो चाहिँ देखिएको गाडी पार्किङ क्षेत्र हो, त्यसको माथितिर चाहिँ रोड छ, यस्तो छ ठ्याक्कै पारेर। अलि यहाँबाट देखिरहेको छैन, म ल जुम गर्ने प्रयास नै गर्छु। ए हेर्नु, ऊ त्यो माथि देखिरहेको छ जहाँ, त्यो चाहिँ गाडी पार्किङ क्षेत्र हो कोरियाको चाहिँ। तलतिर माथितिर पुरा जङ्गल जस्तै फुलहरू बनाएको छ ट्वाक्कै पारेर, त्यहाँभन्दा माथि रोड छ अनि त्यसमा चाहिँ गाडी पार्किङ क्षेत्र बनाएको छ। कति राम्रो छ जुन त्यो यहाँ क्षेत्रकै यो सबैभन्दा ठुलो गार्डन पनि रहेछ। अहिलेसम्म ट्वाक्कै पारेर मान्छेहरू घुम्न टन्नै आइरहेछन्।
यस्तो बनाइरहेको छ, के गर्नु
दाइ कस्तो लागिरहेछ त अनि हजुरले आजको घुमाइ चाहिँ?
ल घुमाइ चाहिँ एकदम राम्रो लागेको छ। अब यहाँ पानी नहोस् भन्ने सोच हो। पानी
अनि कस्तो लागिरहेछ त? अब मनमा हुन्छ नि त नेपालमा पनि केही यस्तो भइदिएको भए हुन्थ्यो भन्दा जस्तो भएको छ कि नै दाइ हजुरलाई?
नेपालमा त उयो सम्झिने हो, पानी चम्किने हो गाई।
त्यस्तै होला होइन दाइ? कहिले भन्ने होला यति राम्रो? आहा हेर्नु त,
नेपालमा सम्झिने पानी चम्किने
जति हेऱ्यो नि मनमोहक नै हुन्छ कि अघि फर्केर जाने भन्ने प्लान थियो, यति राम्रो ठाउँले त हामीलाई कहाँ फर्केर जान दिन्थ्यो त होइन दाइ? आहा फुलै फुल यो कहिल्यै नभए हुने, हेरेरै हिँडेरै केही गरेर नि भ्याइँदैन यहाँको। ऊ त्यो बारीहरू चाहिँ कत्रो छ कत्रो छ, तर फेरि यताउता चाहिँ कम्पनीहरू बजारहरू कति ठुलो छ कति ठुलो छ। यहाँनिरको यो खोलाहरूबाट नदेखिए पनि हाम्रो काम गर्ने नि कम्पनी अलि यहाँभन्दा उता छ, कति धेरै कम्पनीहरू छन्। ऊ मासतिर सबै कम्पनीहरू घरहरू मात्रै छन्, तर बिचमा चाहिँ यति राम्रो पार्क बनेको छ कि कति मान्छेहरू घुम्न नि आइरहेको हुन्छन्। हेर्नुहोस् अब कतिका त गर्लफ्रेन्डहरू हुन्छन्, बोयफ्रेन्डहरू आएका हुन्छन्, हामी चाहिँ सिङ्गल पऱ्यो। ऊ दाइ फर्किहाल्ने यति राम्रो ठाउँलाई छाडेर
ठाउँ यस्तै छ त। अनि यता पनि त्यस्तै छ, उता पनि यस्तै छ।
ऊ त्यो माथिसम्म पुग्थ्यौँ कि भन्ने हो कि दाइ?
पछि हामीलाई ढिला हुन्छ होला उता।
ढिला कति बज्यो हेर्नु त? ओहो समय नि त अब अलि टन्नै गएको छ।
ए यहाँ त
तिम्रो र मेरो पापको भारी बिसाउने रहेछ येशू नै चौतारी। लै लै बिसाउने चौतारी। तिम्रो र मेरो पापको भारी बिसाउने रहेछ येशू नै चौतारी। लै लै बिसाउने चौतारी। किन हिँड्छौ चारैतिर भौतारिएर, पाउने छैनौ विश्राम तिमीले संसारै घुमेर। किन हिँड्छौ चारैतिर भौतारिएर, पाउने छैनौ विश्राम तिमीले संसारै घुमेर। लै लै संसारै घुमेर। तिम्रो र मेरो पापको भारी बिसाउने रहेछ येशू नै चौतारी। लै लै बिसाउने चौतारी।
फुल फुलेर पहेँलै भयो, आदि जो हाँस खेलमै गयो। अरू गीत के हो मलाई थाहा छैन, बिर्सेँ। गीत ठुलो अलि डान्स। यहाँ गऱ्यो भने यहाँ गाली गर्छन् होला फेरि, यहाँ गाह्रो छ गाइस। आइया एकदमसँगले फाइनल्ली हामी चाहिँ अब फर्किँदैछौँ। जलसको बस च्याप्प समातेर सट्ट चढेर गइहाल्ने हो गाइस यहाँबाट। अब हामीले जस।
लु अब गाइजहरू हामी चाहिँ अब फाइनल्ली आजको चाहिँ अब भनौँ न त्यो घुमघाम सकेर रुमतिर फर्किन लाग्छौँ के अरे। रुम पनि अलिक टाढा नै छ, गाडीमा जानुपर्छ। त्यसपछि हिजो नि टाढा घुमेर आएको थियौँ, लास्टै थकित लाग्यो। आज नि फेरि कहाँ बस्ने मन लाग्छ त, थोरै थोरै बिदा भएपछि बाहिर आएको थियौँ। आजको लागि चाहिँ यति है, अब अर्को भेटमा भेटौँ।
चौतारी लै लै बिसाउने चौतारी। किन हिँड्छौ चारैतिर भौतारिएर, पाउने छैनौ विश्राम तिमीले संसारै घुमेर। लै लै संसारै घुमेर। तिम्रो र मेरो पापको भारी बिसाउने रहेछ येशू नै चौतारी। लै लै बिसाउने चौतारी। तिम्रो र मेरो पापको भारी बिसाउने रहेछ येशू नै चौतारी।